धेरैले मलाई किन नेपालमै हुनुहुन्छ, किन शिक्षण पेसामै हुनुहुन्छ भनेर धेरैले सोध्नुहुन्छ। हो, म नेपालमै छु, शिक्षण पेसामै छु भन्ने गर्छु। मलाई एउटा प्रसङ्गले अलिकति प्रभावित पारेको छ, मोटिभेट गरेको छ। एउटा मैले प्रसङ्ग पढेको थिएँ। एउटा जङ्गलमा आगलागी भएछ। आगलागी भइसकेपछि धेरै चराचुरुङ्गी जनावरहरू सबै भागाभाग एउटा खुल्ला ठाउँमा गएर बसेछन्। अनि एउटा भँगेरो चाहिँ पर खोलामा जाँदो रहेछ, चुच्चोमा पानी बोक्दै अनि ल्याउँदै फेरि त्यही जङ्गल आगो लागेको ठाउँमा हाल्दो रहेछ। जाँदै हाल्दै जाँदै हाल्दै गर्दो रहेछ। अनि उता पर ठुला ठुला जनावरहरू छन्। ती जनावरहरू चाहिँ एकदमै हल्ला हल्ला गरेर हाँसिरहेका छन्। होइन ए, त कस्तो अचम्म छ, के गर्या तैँले? हामी यत्रो यत्रो पानी बोक्न सक्ने जनावर त चुप लाएर बसिरहेछौँ, हामीले अहिलेसम्म केही गरेका छैनौँ, त्यो आगो निम्नेवालामै छैन, अनि किन त दुःख गरिरहेछस् भन्दा भँगेराले भनेछ, यो आगो निम्नु ननिम्नुसँग मेरो सरोकार छैन, आगो निम्छ निम्दैन भन्ने कुरो पनि होइन, तर जुन ठाउँमा म जन्मेँ, जहाँ म हुर्केँ, जहाँ खेलेँ, हरेक ठाउँ हरेक त्यो रुख रुखको मलाई याद छ। मेरो घर यसरी जल्दै गर्दा म हेरेर बस्न सकिनँ। यहाँहरूले जस्तो हेरेर बस्न नसकेको कारणले गर्दा त्यो बेलामा म पानी ल्याएर हालिरहेको छु। हो, मलाई ठ्याक्कै यही प्रसङ्गले याद आउँछ। होला मैले देशमा अथवा यो शिक्षण पेसाबाट अथवा शिक्षण गरेर मैले बच्चाहरूलाई राम्रो बनाउन सकौँला नसकौँला, अथवा देशमा मैले राम्रो केही एउटा राम्रो व्यवस्था ल्याउन सकौँला नसकौँला, अथवा व्यवस्था मेरो कारणले गर्दा होला नहोला, त्यो तपसिलका कुरा रहे। तर साँच्चीकै आज देश सङ्क्रमणकालमा छ। सङ्क्रमणकालमा छ फेरि 46 सालदेखि भन्न थालेको, तैँले अहिले मात्रै भनेर हुँदैन भन्नुहुन्थ्यो। अनि कति लामो हो सङ्क्रमणकाल पनि भन्नुहुन्थ्यो। त्यस्तै त्यो अवस्थामा छ। साँच्चीकै आज सबै युवाहरू विदेश पलायन भएका छन्। यो अवस्थामा पनि म एउटा जाबो भँगेरोले के नै गर्न सकौँला र पनि चुच्चोमा पानी बोकेर हाल्ने काम गरे झैँ गरि नै रहेको छु। सबैको।